हेलो साथीभाइहरू, हामी आज जानेवाला हौँ बहुत दूर। आजको भिडियो हमने न्यू डे के साथ न्यू भिडियो लेके आ चुका हूँ। हिन्दी पनि
क्या बोलती तू?
जाँदैछ है। सो नयाँ भिडियो लिएर आइसकेको छु साथीहरूको माझ भन्दै आजको भिडियोमा। सो त्यही हो, आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भनौँ न। अनि हामी चाहिँ आज टक्क बाहिर निक्ल्यो, आज छुट्टी थियो, आज स्पेसल डे भनौँ न हाम्रो लागि। सो त्यही हो केटा होइन। सो हामी चाहिँ अब यहाँबाट निक्लिसकेको छौँ। हाम्रो ड्राइभर दाइ पनि यता हुनुहुन्छ भने पछाडि केटाहरू पनि यता जोसिएर छ। अब हामी चाहिँ अगाडि लाग्दैछौँ गाइज। त्यो सबैजनाले मेरो च्यानलमा नयाँ जोडिनु भएकोले च्यानल सब्सक्राइब गर्दै सेयर गरेर चाहिँ अगाडि ट्याक्क बेल आइकन दबाएर अनि कमेन्ट सेक्सनमा कमेन्ट त कहाँदेखि धेरै धेरै हुन्छ, कमेन्ट चाहिँ ड्याङ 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 गर्नु होला। सबैजनाले मिलेर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, सेयर सब्सक्राइब गर्दै। सो मेरो च्यानललाई पनि अगाडि बढाइदिनु होला। हाम्रो लोकेसन रहेको छ आज युटिसी पेराक भन्ने ठाउँमा। अब कहाँ हो त्यो पनि नयाँ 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 कुराहरू छ। अब केटाहरूले चाहिँ जोसिएको छ, हामी जानेवाला हो। सो अब त्यही हो, अब मै गएर भेटिहाल्नेछु, म बिचबिचमा अभियसली भिडियो बनि नै हाल्नेछ। सो त्यही हो, सबैजनालाई हेरेर मनोरञ्जन इन्टरटेन लिनु होला भन्दैछु। आजको भिडियोमा हामी अगाडि बढिसकेको छौँ। सबैजनालाई बिचबिचमा अनि अभियसली जोडिहाल्नेछु, पछि गएर भेटिहाल्नेछौँ है त। अहिलेलाई भने चाहिँ हामी चाहिँ हाम्रो लोकेसन भनेको ठाउँमा आइसकेको छौँ होइन गाइजहरू। के हो केटा हो, हामी लोकेसनमा आइसक्यौँ होइन। अनि अब त्यही हो, हामी चाहिँ अब नेपाल रेस्टुरेन्टतिर लाग्दैछौँ। म नेपाल रेस्टुरेन्ट पुगे पछाडि चाहिँ अब त्यो खाने कार्यक्रम त मोमो चटपटी सटपटी गर्ने हो रेस्टुरेन्टमा, अरू बाँकी अरू ठाउँ पाइँदैन। हामी चाहिँ लगभग भनेपछि 20-22 रुपियाँ समथिङ भनौँ न, 800-900 रुपियाँ लाग्यो वहाँदेखि यहाँ आउनुसम्म चाहिँ गाडीमा। नेपाली कन्भर्ट गर्दाखेरि यहाँको चाहिँ 22 रुपियाँ पऱ्यो। अनि त्यही हो, अब हाम्रो तीव्र गतिमा गाडी रफ्तार बढिरहेको छ गाइज है। सबैजनाले अब सबैजनालाई के भनौँ, सबैजनाले मिलेर साथ सपोर्ट गर्दै मेरो भिडियोलाई अगाडि बढाइदिनु होला भन्दै अब म पनि जे होस् भर्खर बनाएको छ, सबैजनाले मिलेर सपोर्ट गरिदिनु होला होइन। अरू त के छ र मैले गर्न सक्ने कार्यक्रमहरू त यस्तै यस्तै छ हजुरहरू, सबैजनाले मिलेर बुझिदिनु होला भनौँ न। किनभने हामी चाहिँ अब यो सिटीमा आएर अब खाजा खानुपर्ने हुन्छ, हामीले चप्पल अब के गर्ने यस्तै छ, चप्पल दिनु सकिँदैन किनभने गरिब परिवारबाट जन्मेको मान्छे, हामी गरिब ठाउँमा गरिब मान्छे गरिबै छौँ हामी जे जस्तो भए पनि। अनि अब हामीले अब के त रोक्दै रोक्दै भिडियो कहिले रोकिँदैन, त्यसपछि कि रोक्ने कुरै हुँदैन। केही भन्दैछ भने जिज्ञासा सरले यो भन्न सक्नुहुनेछ। सो भिडियो चाहिँ रोकिनेवाला छैन, म रोकिन्छु भिडियो रोकिँदैन भन्ने कुरा पनि यहाँ हुँदैछ गाइज, सबैजनाले बुझ्नु होला भन्दै त्यही त हो। अब किनभने फर्स्ट अफ अल त खाजा खानुपर्ने हुन्छ, किनभने त्यति बेर डुलेर मात्रै पनि हुँदैन। यहाँनिर फेरि मैले आज कार्ड पनि ल्याएन, पुलिसले अठाइदियो भने गिदी हुन्छ। कार्ड केटाहरूको छ, मेरो मोबाइलमा फोटो मात्रै छ। त्यही भएर अब आजलाई त्यस्तै जसो तसो बाँचिरहेको छु, चलिरहेको छु भनौँ होइन। आजलाई दिल धड़कने लगे है, सांस लेने लगे है रात। अनि अब हामीले अब के चाहिँ गर्छौँ भने चाहिँ अब केही गर्दै गर्दै गएर कोठामा गेम खेल्ने हो, बोर्ड खेल्दै बस्ने। अब केही छैन नि, त्योभन्दा ठुलो प्रगति हाम्रो आजलाई। अनि फेरि भोलिदेखि चाहिँ अब त्यो हो, भोलि होइन पर्सिको दिनदेखि चाहिँ फेरि 12 दिनसम्म आधी निन्द्रा आधी निन्द्रा लिँदै ड्युटी जानुपर्छ। आधी निन्द्राको ड्युटी गाह्रो भन्दा गाह्रो हुँदैन, होस् गाह्रो छ भनौँ अहिलेलाई चाहिँ। हामी कहाँ गएको नेपाली पसलले चाहिँ जस्तो लाग्दैछ।
पैसा सैसा पठाउने ठाउँतिर छ हाम्रो। आज पैसा पठाउनु पर्ने, के गर्नु, खल्तीमा छैन, पठाउनु मन लाग्छ ब्याङ्क देख्दाखेरि पैसा त त्यस्तो कस्तो। तिमीलाई नेपाल बस्नु ठिक लागेको छ कि यहाँ बस्नु ठिक लागेको छ खासमा?
यता बस्ने त ठिक छ, नेपाल बस्ने नेपालले
लाइक बेटर चाहिँ कहाँ होला जस्तो लाग्छ तिमीलाई?
बेटर त आफ्नै देश हो नि।
अवश्य त्यो आफ्नो देशमा त जसलाई पनि लागिहाल्छ। मतलब एकदमै धेरै चाहिँ भनौँ न, अलिक फेसिलिटी चाहिँ वहाँ बस्दा पाइरहेको छ कि यहाँ बस्दा पाइरहेको छ भन्ने पनि हो।
कस्तो भयो भने नेपाल नेपालमा ठिकै थियो कि उता यो बाध्यता लाग्यो पऱ्यो यार।
त्यही हो कुरा, सबैजनालाई गाह्रो छ। देश देश जसो जे भन जतासुकै लैजाउँ मलाई यो मन त मेरो नेपाली हो भने जस्तै हामी नेपालीलाई त जसुकै ठाउँमा गए पनि नेपाललाई अवश्य नेपालको त याद भइहाल्छ। र हामी चाहिँ अब यात्रा गरिसकेको नेपाली पसलतिर पनि आइसक्यौँ भनौँ न। अब नेपाली पसल छ यहाँनिर, त्यसपछि माथिको फेरि रेस्टुरेन्ट छ। खाजा खाने भने होइन केटा, खाजा नखाने हामी? खाजा नखाने? ठिकै छ। केटाहरूले दारू सारू पनि चलाउँछ होला अझै। हामी चाहिँ अब बहुत ऊपर जाना है इसका ऊपर। यहीँबाट हिँड्दा पनि थाक्छ मलाई। हाम्रो केटाहरूलाई कस्तो भयो त अहिले आएर आनन्द भयो होइन? कस्तो भयो?
अहिले भगवती बाटो हिँड्ने।
सिँढी चढाइ कडा छ, खतरनाक छ, खतरनाक। हेलो दाइ, हेलो दाइ, गुड छ नि? ठिक छ नि? ठिक छ नि? क्यामेरा हेर्दा मेरो मोबाइल हो नि। सो हामी चाहिँ नेपाली रेस्टुरेन्ट के छ दाइ? अनि ठिक छ होइन? अब हामी खाजा साजा खान नेपाली रेस्टुरेन्ट फाइनली आइसकेको छौँ गाइस। सो त्यही हो, अब आजको भिडियोलाई सबैजनाले मन पराउनुहुन्छ भन्ने अपेक्षा गर्दै सो आजको भिडियो अहिलेलाई चाहिँ यहीँ बन्द गर्नेछ। अनि फेरि नेक्स्ट टाइम म त हजुरहरूमा लिएर आउने नै छु। कता बस्ने हामी यहाँ नै घुमेर? अब घुम्ने त त्यस्तो खतरा प्लेस भएन, लाइक यताउता अलिअलि यसो यताउता यताउता मात्रै घुम्ने। अब त्यस पछाडि आज हामी चाहिँ रुम फिर्किनु पर्ने हुन्छ। अब त्यो गाडी चाहिँ फर्स्ट अफ अल गाडी बुक गर्ने, अनि त्यस पछाडि रिक्सा बुक गर्ने, त्यस पछाडि चाहिँ अब रुमतिर लागिहाल्छौँ गाइज होइन। त्यही हो, सबैजनाले भिडियोमा अब त्यही यहाँ यो समयमा यसो यसो चाहिँ नि भ्लग छ। अब नेपालमा गएको यताउता अब कोही चल बोल्ने हुन्छ नि त, यहाँ त को बोल्ने अब केटा आफ्नो साथीहरू गुचुर गुचुर हिँड्यो, जो जे जे बोल्नु छ बोलिहाल्यो, नभए त्यत्तिकै हिँडेको छ हिँडेको छ। त्यही अब बोल्ने कुराहरू मात्रै बोल्ने, अरूसँग बोल्ने चान्सेस हुँदैन। त्यही अब सबैजनाले साथ सपोर्ट गर्दै मलाई पनि अगाडि बढाउनु होला। म पनि सानोतिनो अब भ्लगर बन्ने सोचमा, अब फेरि त्यस्तो प्रोफेसनल ठुलो चाहिँ होइन, सानोतिनो भनौँ न, सानोतिनो भ्लगर बन्ने सोचमा छु। सबैजनाले प्लिज साथ सपोर्ट गर्दै अगाडि बढाउनु होला भन्दै आजको भिडियोमा अझै पनि छ भिडियो चाहिँ। अब हेरौँ कहाँसम्म बन्छ, समय त छ अझै। अब राम्रो ठाउँमा गयो भने चाहिँ राम्रो बनाउनेवाला छु, नराम्रो ठाउँमा गयौँ भने त अब के छ र। सकेसम्म राम्रो भयो भने चाहिँ राम्रो बनाउने सोचमा छु म। त्यही अब राम्रो ठाउँमा अझै पनि जाने चाहिँ हामी गाडी बुकिङ गरेको छु, खै कतातिर लोकेसन थाहा छैन, त्यो पनि अब खै राम्रो बाटो भयो भने त्यो डेफिनेटली म बनाइ नै हाल्नेछु। त्यही हो, अनि आइसकेको छ भन्दै अब हामीले चाहिँ गाडीमा चढ्नु पर्ने हुन्छ। हाम्रो केटाहरू पनि यहाँ तयारी छ अवस्थामा छ गाडीमा चढ्नुलाई, म पनि फुल एक्साइटेड। एन्ड त्यही हो, अब सबैजनालाई मिलाएर त्यही हो कुराकानी भनेको। सो अब हामी चाहिँ रुमतिर लाग्नेछौँ, धेरै पनि घुमिसकियो आजलाई। So guys,
在400公尺，在迴旋處第二個出口離開入 Jalan Kompleks Sukan。在迴旋處第二個出口離開入 Jalan Kompleks Sukan。前面有紅燈照相機。
हाम्रो केटाहरू चाहिँ अब थाकिसकेको छ हिँड्दा हिँड्दै घुमघाम गरेर। के त सरको स्टामिना कम भयो कि अब राम सरको?
लास्टै भयो साथी हो।
ए लास्टै फर्स्ट कटिङ हो त उसको।
म के अरे भोटे पनि झुलेर हिँडेछ। केटाहरूलाई बेहोरा खाएको केही गर्नै नसक्ने भएछ केटाहरू, हिँड्नै नसक्ने भएछ।
ल परशुराम, अब आफै बुझ न, आफू त्यत्रो मान्छे हो, कति थाक्यो मलाई सम्झ न अब एकचोटिमा।
मैले चाहिँ कोका कोला खाएको अनि स्ट्रङ छु म, जे गर्न पनि सक्छु। यो बेला जे गर भने पनि गर्न सक्छु मैले चाहिँ। केटाहरूको चाहिँ हालत खराब छ, बिहोरा खाएको केटाहरू तालमा छ, बिजोग छ अवस्था भने।
हेर न, पेट बटार्यो क्या यस्तो भयो मान्छेको। तागो
सो हामी चाहिँ अब गाडीबाट झरेर कोठातिर पनि फाइनली कोठा प्रवेश गरिसक्यौँ होइन।
होइन।
अब त्यो आजको भिडियो त्यस्तै कस्तो अब त्यसो चाहिँ जस्तो राम्रो चाहिँ बनाउनु सकेन होइन। अब के गर्नु गाह्रो छ मलाई पनि, म होइन हामी सबैलाई गाह्रो छ अहिलेलाई चाहिँ। अनि सो त्यही हो, अब सबैजनाले हेरेर मनोरञ्जन दिँदै सबैजनालाई आयो हजुर सबैजनाले मेरो भिडियो मन त पराउनुहुन्छ यहाँ भन्दा सकेसम्म मन नपरे पनि मन परा जस्तो गर्दा लाइक सेयर कमेन्ट गर्दै सब्सक्राइब गर्दै अगाडि बढाउनु होला भन्दै सो आजको भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु। सबैजनालाई हस्त शुभ दिन, शुभ रहोस् सबैजनाको। सो त्यही हो, आजको भिडियो चाहिँ म बन्द गरौँ भन्ने छ। आजलाई चाहिँ इन्ड गर्नेछु यहीँ नै कोठामा आइसकेँ म।